गाइज, आज पनि तपाईँलाई एउटा नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको यस भिडियोमा तपाईँलाई इम्पोर्टेन्ट कुराहरू सिकाउन गइरहेको छु, जहाँबाट 2026मा अहिले धेरैजना मान्छेहरूले भ्लगरहरूको कन्डिसन जस्तै कम्पिटिसन धेरै बढिरहेको छ र भ्लगहरू धेरै बनाइरहेका छन्। तपाईँहरूलाई के थाहा छ, भ्लग जसरी हामी बनाउँछौँ त्यसरी हामीले ऱ्याङ्क टपमा पनि ऱ्याङ्क गर्न सिक्नुपर्छ कि, ताकि हामीले भ्लगलाई ऱ्याङ्क गरेन भनेपछि, टपमा ऱ्याङ्क गरेन भनेपछि हामीहरूको भिडियोमा कोही क्लिकै गर्दैन कि, मतलब कोहीले my first vlog यदि कोहीले सर्च गर्यो भनेपछि ट्याक्क तपाईँको माथि भ्लग टपमा आयो भनेपछि त्यसले तपाईँको भ्लगलाई हेर्छ र त्यसपछि तपाईँको भिडियोमा भ्युज हजारौँमा भ्युज आउनेछ। र त्यस्तैले गर्दाखेरि आजको यस भिडियोमा न तपाईँलाई भ्लग राम्रोसँग म तपाईँलाई प्रुफ पनि देखाउनेछु। तपाईँले यस भिडियोलाई स्किप गरेर नजानु होला। पहिला तपाईँ युट्युबमा गएर सर्च गर्नु होला, युट्युबमा गएर सर्च गर्नु होला एआईबाट 1 मिनटमा थम्बनेल कसरी बनाउनु भनेर, मेरो भिडियो टपमा आउनेछ। र एउटा अर्को पनि भिडियोलाई सर्च गर्नु होला, सर्ट्स भिडियो भाइरल कसरी गर्ने भनेर, युट्युब सर्ट्स भिडियो भाइरल कसरी गर्ने भनेर सर्च गर्नु होला, मेरो भिडियो पनि टपमा आउनेछ। यी दुवै भिडियोलाई मैले ऱ्याङ्क गरेको छु। यो कसरी भयो त? यो मैले राम्रोसँगले अपलोड अनि त्यहाँ राम्रोसँग एसइओ र राम्रोसँग ऱ्याङ्क गरेको थिएँ, ट्याग्स सबै कुराहरू कहाँबाट रिसर्च गरेको थिएँ। र त्यसैले आजको यस भिडियोमा म त्यही रिसर्च गर्नेको तरिकासहित सबै कुराहरू यस भिडियोमा म तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँले भ्लग राम्रोसँगले जति मिहिनेत गर्नुहोस्, तर तपाईँले राम्रोसँग भ्लगलाई राम्रो एसइओ गर्नु भएन, टाइटल, डिस्क्रिप्सन, ट्याग्स राम्रोसँग लाग्नु भएन भने तपाईँहरूको भिडियोमा केही पनि भ्युज आउने छैन र तपाईँहरूको भिडियोमा केही पनि मेहनत लाग्ने छैन। म एउटा कुरा तपाईँले सबैसँग भन्छु, तपाईँले जबसम्म यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्न तबसम्म तपाईँले आफ्नो भिडियोलाई टपमा ऱ्याङ्क गराउन सक्नुहुने छैन। धेरैजना मान्छेहरूले तपाईँलाई चिन्ने छैनन्। त्यसैले अहिलेको भ्लगको कम्पिटिसन धेरै छ, त्यसैले तपाईँले भ्लगलाई ऱ्याङ्क गराउन सिक्नुपर्नेछ र थम्बनेल पनि धेरै धेरै इम्पोर्टेन्ट हुन्छ। र म त्यही अब भिडियोलाई गर्न गइरहेको छु स्टार्ट। र तपाईँले एसइओ गर्नुदेखि लिएर भिडियोको टाइटल सबै रिसर्च गर्नेको सबै तरिकाहरू बताउने छु, जहाँबाट तपाईँले रिसर्च गर्दाखेरि किबोर्ड ल्याउँदाखेरि केही पनि प्रब्लम आउँदैन र त्यहाँबाट तपाईँले किबोर्ड गर्दाखेरि युट्युब सर्चमा पनि ऱ्याङ्क गर्छ। म जहाँबाट आफ्नो खुद आफ्नो लिन्छु किबोर्ड ट्याग्सहरू हो, त्यहाँको पनि म वेबसाइट बताइदिनेछु। आजको भिडियो धेरै धमाकेदार हुनेछ र भिडियोलाई अन्तिम समय हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरू हेर्दै हुनुहुन्छ टेक क्यान्डो र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युबको टिप्स रिलेटेड भिडियो ट्युटोरियलमा, एडिटिङको ट्युटोरियलमा आजको यस भिडियोलाई म सुरु गर्न गइरहेको छु। मेरो मोबाइल स्क्रिनमा जाउँ आजको यस भिडियोमा।
र साथीहरू अब ध्यानसँग हेर्नुहोला, तपाईँले एक पार्टलाई मात्रै मिस्टेक गरिदिनु भयो भनेपछि तपाईँहरूको भिडियो ऱ्याङ्क युट्युबमा जाँदै जाँदैन। त्यसैले तपाईँले दिमाग लगाएर काम गर्नुहोला र तपाईँले पहिला युट्युबलाई ओपन गर्नुहोला र तपाईँले पहिला यो भिडियोलाई अपलोड गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले तलपट्टि एउटा प्लसको आइकन मिल्नेछ, तपाईँलाई प्लसको आइकनबाट अपलोड गर्नुहोला, युट्युबबाट नै अपलोड गर्नुहोला, वाइटी स्टुडियोबाट पनि गर्न सक्नुहुन्छ या फिर क्रोम ब्राउजरबाट पनि गर्न सक्नुहुन्छ। यो प्लसको आइकनमा क्लिक गर्नुहोला। प्लसको आइकनमा क्लिक गरिसकेपछि यहाँ भिडियोमा जानुहोला, सर्टमा नजानुहोला, किनकि हामीलाई भ्लग एडिट के अरे अपलोड गर्नु छ है त। र म त्यो भ्लगलाई लिन्छु, यो नै हो मेरो भ्लग। र मेरो भ्लगलाई लिएँ। अब यहाँ तपाईँले टाइटल सर्चेबल लिनुहोस् कि पहिला यसलाई ब्याक गर्नुहोस्, युट्युबबाट सर्चेबल टाइटल लिनुहोस्। म यहाँ टाइटल लिन्छु, माथि सर्च गर्छु, जस्तै यहाँ my first vlog है त मेरो, म त्यही सर्च गर्छु पहिला my FAST first vlog. र मैले my first vlog लेख्दाखेरि माथि यति किवर्ड्सहरू युट्युबले सजेस्ट गरिरहेको छ, यो किवर्ड अहिले ऱ्याङ्किङमा छन् भनेको छ। र मैले यहाँ यसलाई लिन्छु, my first भ्लगलाई लिइसकेँ र यसलाई कपी गर्नुहोला र आफ्नो भिडियोमा युज गर्नुहोला। जस्तो म अर्को पनि HOW how to my vlogs vlog, how to make vlog on YouTube phone यतो गरेर पनि अब म टाइटल बनाउँछु। र अघि मैले जे प्रोसेस भनेको छु प्लसमा क्लिक गरेर आफ्नो भिडियोलाई एड गर्नुहोला। यो भिडियो मेरो र मेरो भिडियोलाई एड गरेँ र त्यस पछाडि यहाँ टाइटल बनाउनु होला my FAST first BLOG vlogs, अनि यो लगाइदिनु होला मेक र साथीहरू मैले आफ्नो अनुसारको यहाँ टाइटल बनाइसकेँ। यसरी तपाईँले टाइटल बनाउनु होला my first vlogs how to make YouTube in 2026।
भ्लग्स यति लगाइदिनु होला। र एउटा आफ्नो नमस्ते, पहिलाको आफ्नो गाइजलाई नमस्तेको इमोजी लगाउनु होला। र माथि थम्बनेल पनि लगाउन सक्नुहुन्छ पेन्सिलको आइकनमा क्लिक गरेर। म अहिले थम्बनेल लगाउँदिनँ किनकि म तपाईँलाई बताउनको लागि भनिरहेको छु। यदि तपाईँले थम्बनेल बनाउन आउँदैन भनेपछि म डिस्क्रिप्सनमा एउटा भिडियो दिएको छु, त्यसलाई पुरा हेर्नु होला, तपाईँले थम्बनेल बनाउन सक्नुहुन्छ। यदि तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, भ्लग थम्बनेल बनाउने म अर्को भिडियो पनि बनाइदिन्छु। र यो तल्लीपट्टि आउनु होला सबैभन्दा, र एआई युज ट्याक्स भनेको छ नि, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि एआई युज भनेको छ, मतलब कि तपाईँको भिडियोमा एआईको युज गरेको छ कि छैन भनेको छ। आफ्नै भिडियो छ भने नो गरिदिनु होला, एआईको युज गरेको छ भने यस गरिदिनु होला। मेरै भिडियो नो गरिदिन्छु। र त्यस पछाडि यो अडियन्स भन्ने छ, यसलाई not made for kids राख्नु होला, किनकि तपाईँहरूको भिडियो, यो भिडियो बच्चाहरूको लागि होइन। र यति राखिसकेपछि यसलाई अनलिस्टेड राख्नु होला, अहिले पब्लिक नगर्नु होला। र यति गरिसकेपछि अपलोड गर्नु होला। अपलोड गरिसकेपछि अपलोड गर्न बित्तिकै मात्रै सिधै ऊ हुँदैन त, तपाईँले यहाँ केही प्रोफेसनल किवर्ड्सहरू एड गर्नुपर्ने हुन्छ कि नत्र हुँदैन। त्यसैले तपाईँले ध्यान दिएर सुन्नु होला। तपाईँले जबसम्म यसलाई राम्रोसँगले गर्नुहुन्न तबसम्म हुँदैन कि। र मैले भ्लगलाई अपलोड गरिदिएको छु र म वाइटी स्टुडियोमा जान्छु र तपाईँले वाइटी स्टुडियोमा आउनुहोला र कन्टेन्ट भन्ने छ, कन्टेन्टमा आउनुहोला। र कन्टेन्टमा जसरी आइसकेपछि तपाईँले यहाँ त्यो भ्लगलाई देखिनेछ र त्यो भ्लगलाई एडिटमा जानुहोला। र एडिटमा गइसकेपछि अब तपाईँले त्यस भ्लगको त्यो टाइटललाई पहिला कपी गर्नुहोला र त्यसलाई तल डिस्क्रिप्सनमा लगाइदिनु होला। र तलपट्टि आफ्नो भिडियोको बारेमा लेख्नुहोला, भिडियो TOPIC video topics जरुर लेख्नुहोला, किनकि एल्गोरिथमले तपाईँहरूको भिडियो थाहा पाउँदैन कि तपाईँहरूको भिडियो किस टपिकमा हो। जस्तै तपाईँको भ्लग टपिकमा छ भनेपछि भिडियो टपिक लेख्नुहोला। र त्यतापट्टि my first भ्लगको, मेरो my first vlog हो, यसरी नेपालीबाट पनि लेख्न सक्नुहुन्छ। युट्युबको एल्गोरिथमले अलिकति थाहा पाएर तपाईँहरूको भिडियोलाई पोस्ट गरोस्। जस्तै कि my FAST first VLOG vlog हो मेरो, MAIL मैले SVIDEO भिडियोमा MAIL मैले FIRST first VLOG vlog DAKHY देखाएको छु माया र SAT 7 TAN दिनु HOLA होला। र यति गर्नुहोला। र यो भिडियोको टपिक्स, जस्तै मैले भिडियोको टपिक्समा लेखिदिएको छु कि मलाई धेरै माया गरिदिनु होला। केही इमोजीहरू पनि लगाउन सक्नुहुन्छ। My first vlog, मैले यस भिडियोमा my first भ्लगको देखाएको छु, मलाई साथ र सपोर्ट गरिदिनु होला भनेर लेखेको छु। र तलपट्टि स्पेस दिनु होला र यसमा आउनु होला, यो है तलपट्टि नम्बरमा आउनु होला। र यो तपाईँले भागावाला अप्सन मिल्छ नि, यो तपाईँले भागा एकछिन है त म तपाईँलाई देखाइदिन्छु एकछिन। यसलाई लगाइदिनु होला ताकि भिडियोमा अहिले 2024मा यसलाई ऱ्याङ्क गरिरहेको छ र यसलाई लगाउनु होला। र यो त अब हामी किवर्ड रिसर्च गर्नेछौँ है त, त्यसैले भिडियो जान्छौँ। यो your QUERIS queries गर्नु होला र यसलाई यहाँ तलपट्टि लगाइदिनु र कुनै इमोजीहरू पनि एड गरिदिनु ताकि त्यो एल्गोरिथमले समझ पाओस् यो इमोजी तलपट्टि किवर्ड दिएको छ। जस्तै my FAST first blog लेख्नु होला र फेरि अनि युट्युबमा गएर सर्च गर्नु होला my first blog हो। किवर्ड म तपाईँले ब्राउजरबाट लिन सिकाउँछु, जहाँबाट तपाईँले ब्लग लिँदाखेरि त्यहाँबाट भिडियो पनि ऱ्याङ्क आउँछ। र तपाईँले कुनै पनि ब्राउजरलाई खोल्नु होला, गुगललाई पनि। र त्यस पछाडि यहाँ तपाईँले सर्चमा के क्लिक गर्नु होला भन्दाखेरि अब ध्यानसँग हेर्नु होला, म जे सर्च गरिरहेको छु त्यसलाई सर्च गर्नु, केही keyword.io keyword.io अनि युट्युब भनेर सर्च गर्नु होला है त। र यति गरिसकेपछि यसलाई सर्च गर्नु होला। र यो फर्स्टवाला तपाईँले वेबसाइट मिल्नेछ, यो एकदम फ्री छ र तपाईँले अनलिमिटेड तपाईँले युज गर्न सक्नुहुन्छ। ओ सरी है त, यसले अर्को वेबसाइटमा लियो र म त्यसमा नै आउँछु। र यो फर्स्टवाला वेबसाइटमा क्लिक गर्नु र यसमा जसरी क्लिक गर्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। पहिला यो यसलाई टाइमलाइनमा क्लिक गरेर पहिला यो युट्युबलाई सेलेक्ट गर्नु होला, त्यो गुगललाई सेलेक्ट नगर्नु होला। र तपाईँको भिडियोको टाइपिङ किवर्ड रिसर्च गर्नु होला। तपाईँको भिडियोको टपिक्स के हो, मेरो my first blog हो, my FAST first VLOG blog हो र यसलाई लेखिदिनु होला। र त्यस पछाडि तपाईँको किबोर्ड वर्किङ यति नै रहनिदिनु होला। कन्ट्री NEPAL Nepal हानिदिनु होला, किनकि तपाईँले नेपालको किबोर्ड चाहिएको छ, नेपाल कन्ट्रीको किबोर्ड्स, अर्को किबोर्ड एड नगर्नु होला, ए इङ्ग्लिस किबोर्ड नै चाहिएको होला। र सर्चमा क्लिक गर्नु र सर्चमा जस्तो तपाईँले क्लिक गर्नुहुन्छ र केही समय लोडिङ लिन्छ र तपाईँले तलपट्टि किबोर्ड मिल्छ, देख्न सक्नुहुन्छ my first blog, my first video, my first thumbnail त्यति मिल्छ। र यी किबोर्ड्सहरूलाई लिनु होला जो तपाईँले इम्पोर्टेन्ट छ। My first blog थम्बनेलको नलिनु होला र यसलाई लिनु होला र ब्याकग्राउन्ड म्युजिक यस्तो पनि लिनु होला, यसले पनि ऱ्याङ्क गर्छ। यो युट्युबमा अहिले यस्तै खोजिरहेका छन् है त, त्यसैले यसले सजेस्ट गरिरहेको छ। र यसलाई लिनु होला र यी किबोर्ड्सहरूलाई लिनु होला र कपी गरिसकेपछि यसमा आउनु होला र त्यस पछाडि यसलाई पेस्ट गरिदिनु होला। र यो लास्टपट्टि यस्तो देखिन्छ, यसलाई मेटिदिनु होला, मेटिदिन्छु। यसमा 2026 लेखिदिनु होला है त, किनकि 2026 लेखिदिनु, कुनैमा गल्ती पनि भएको हुनसक्छ। किबोर्ड त्यो यता के होइन, यो ऱ्याङ्किङ किबोर्ड है त, चिन्ता गर्नु पर्दैन हजुरले, धेरै ऱ्याङ्किङ किबोर्ड हो। र यति लगाइसकेपछि देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा किबोर्ड पनि लागिसकेको छ। र यति किबोर्ड लागिसकेपछि धेरै किबोर्ड नलगाउनु होला र HASTAGS hashtag लगाइदिनु होला ताकि भिडियोमा अलिकति राम्रो लागोस्। एक ह्यासट्याग हाम्रो च्यानलको लगाइदिनु होला, TEC hashtag take क्यान्डो आफ्नो च्यानलको लगाइदिनु सक्नुहुन्छ आफ्नो अनुसारको। र यति गरिसकेपछि तलपट्टि my first ब्लगको ह्यासट्याग्सहरू लगाउनु होला। त्यो गर्नुको लागि तपाईँले पहिला युट्युबमा जानु होला र तपाईँले युट्युबमा जानु होला। युट्युबमा गएर तपाईँले सर्च गर्नु होला पहिला my FAST first VLOG blogs भनेर। र यति सर्च गरिसकेपछि यहाँ तपाईँले ब्लग जो टपमा देखिन्छ नि हो त्यो ब्लगलाई यहाँ ओपन गर्नु होला। यो हिन्दी ब्लग छ, म नेपाली ब्लग गर्छु। NEPALI Nepali search गर्नु होला र यसलाई म सर्च गरिदिन्छु। र देख्न सक्नुहुन्छ फर्स्ट र देखिरहेको छ र यहाँ देख्न सक्नुहुन्छ यसलाई ह्यासट्याग डालिरहेको छ, जो यो टपमा छ नि यो हो, यो ह्यासट्यागलाई कपी गरेर डाल्नु होला। मतलब यो यसको ह्यासट्यागलाई राम्रोसँग अलिकति युट्युबको एल्गोरिदमले सम्झियोस् र ऱ्याङ्क गरोस्। देख्न सक्नुहुन्छ अलिकति फरक पनि गर्नु होला है, नत्र केही हुँदैन। र यति भइसकेपछि यति गर्नु होला र ह्यासट्याग पनि हामीले हालिसकेका छौँ। र लास्टमा आफ्नो thanks for watching हाल्न सक्नुहुन्छ र माथि सोसियल मिडियाको लिङ्कहरू हाल्न सक्नुहुन्छ आफ्नो अनुसारको। र my first blog यसलाई कपी गर्नुहोला र तल ट्याक्समा लैजानु होला र ट्याक्समा गएर यहाँ एड गरिदिनु होला। ट्याक्समा गर्दाखेरि भिडियो ऱ्याङ्क हुन्छ है त। My FAST first VLOG blogs हो। यसै गरेर तपाईँले किबोर्ड हालिदिनु होला न, how to धेरै किबोर्ड हाल्नुहुन्न, तपाईँले 500 वर्ड्समा हाल्न सक्नुहुन्छ। यो र अनलिस्टेड भएको छ, यसलाई पब्लिस गर्नुहोला र माथि सेभ गरिदिनु होला। र सेभ गरिसकेपछि यो पब्लिक भइसकेको छ। र यसरी गरेर तपाईँले आफ्नो ब्लगलाई सहीसँगले ऱ्याङ्क गर्न सक्नुहुन्छ। र यो ऱ्याङ्क गर्न केही मिनट लाग्न सक्छ। युट्युबको एल्गोरिदमले यो भर्खर पब्लिक हुँदाखेरि एकछिनपछि केही 2-3 घन्टासम्म टाइम लिन्छ। र त्यस पछाडि तपाईँको भिडियो माथि सर्चेबल टपिकमा गएर ऱ्याङ्क हुन्छ, तपाईँले चेक गर्नुहोला। यदि भएन भनेपछि फेरि तपाईँले कमेन्ट गर्नु होला, तपाईँले कमेन्टमा गाली दिन सक्नुहुन्छ। तर यस भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आजको लागि thank you, bye bye. र नेक्स्ट भिडियो मिलाउँला, आफ्नो ख्याल राख्नुहोला।